विद्यादेवी भण्डारी जस्ता मान्छेहरू यहाँबाट जितेर गएका छन्। यो क्षेत्र भनेको शान्ति नै होइन, यो क्षेत्र भनेको तपाईँको स्वतन्त्रमा पनि आजभन्दा धेरै वर्ष अगाडि नानीमाया दालले पड्काएको ठाउँ हो। तर यस्तो यो बिजोग हामीले हेरिरहेर राख्नुपर्ने यो आवश्यकता छैन। तर सम्बन्धित निकायले यसलाई ध्यान आकर्षण गरेको छैन। कहाँबाट पैसा आउँछ, कसको घरनेरी गएर पिच गर्ने, कसको घरमा ढलान गर्ने, कसको मार्ट चलाउने, कसको रेस्टुरेन्ट चलाउने, यो स्थानीय सरकारको यो नीति नियम यो राम्रो भएन। जहाँनिर जनतालाई दुःख परेको छ त्यहाँनिर आएर चाहिँ उहाँहरूले मलम लगाउने काम गर्नुपर्छ। मलम लगाउनुको सट्टा हजुर मलम लगाउनु पर्ने ठाउँमा उहाँहरूले घाउलाई चाहिँ कोट्याउनु खोजिरहनु पर्छ।
पार्टीभन्दा माथि उठ्नु पर्यो,
घाउ बिग्रियो भने क्यान्सर हुन्छ भन्ने कुरा यहीँबाट जनाइदिन चाहन्छु।
मेयर साहबले अस्ति मलाई के भन्यो भने यहाँको त्यो के लिएर गएर ल्याब टेस्ट भयो, मेरो अगाडि यति यति सामान चाहियो भनेर अर्डर गरेको छ, 3 दिनमा गर्छु भनेको छ, तर नपत्याउनुहोस् है, सडक नछोड्नुहोस् भनेकै छ मलाई। जनप्रतिनिधि नै थाकिसके, तर जनताले हेर्ने भनेको, बोल्ने भनेको, सोध्ने भनेको कसलाई भन्दा जनप्रतिनिधिलाई, राज्यलाई। हामी ठेकदार चिन्दैनौँ, ठेकदार हामी चिन्दैनौँ। ठेकदार चिन्ने काम ब्युरोक्राटले गरोस्, जनप्रतिनिधिले गरोस्। हामीलाई यो बाटो नबनिकन अब हामी किन भन्दा हामीले देखिसक्यौँ आन्दोलनका कुराहरू, 7 सालदेखिका कुराहरू इतिहास पल्टाएर हेर्नुहोस्, सबै कुरा बिग्रेको हाम्रो देश सम्झौताले। आन्दोलन गरिसकेपछि एउटा निर्णय चाहिँ आउनुपर्छ, त्यो आन्दोलनले निकालेको निष्कर्ष चाहिन्छ। हामी सबै जाउँ, मेरो विचारमा दुई चारजना यहाँ हामी बसौँ, सबै जाउँ, भिड हामी पनि देखौँ।
आउन अनि होइन सबै जाउँ भन्नु पऱ्यो। उहाँ चाहिँ के पऱ्यो?
हिजो तपाईँको इन्डियाको मोदी आउँदाखेरि चाहिँ रातारात यिनीहरूले पिच गर्न सक्छ भनेदेखि अहिले यहाँ रातारात पिच गर्न सक्दैन। आपतकालीन बजेट छैन नगरपालिकामा, आपतकालीन बजेट झार्नु परेन होइन। चुनाव उठेको पैसा उठाउनलाई मात्रै यिनीहरू नेता भएको हो। ल तपाईँ आफै भन्नुहोस्, यो करोडौँको टिकट किनेर लिएर आउने अनि त्यसपछि जनतालाई यहाँ धुलो खुवाउने यिनीहरू होला। म पनि एउटा पार्टी विशेषको मान्छे होला, म पनि कुनै राजनीतिक दलमा छु होला, तर राजनीतिक दलको कुरा होइन क्या, जनताको दुःखको कुरा आयो। अहिले भर्खर मलाई यहाँ भाइहरू आएर कम्प्लेन गरिरहेको छ, 3टा गाडी छिराउन नपाएर 4 दिन भइसक्यो, ड्राइभर खलासीले भात खान पाएको छैन, हो कि होइन? साहुले त जेन तेन गुजारा चलाउला, त्यो ड्राइभर खलासीले कसरी भात खान्छ यहाँ यो रुटमा गाडी चढ्न नपाएपछि? ल सोध्नुहोस्, यहाँ परेको असुविधाको जिम्मेवारी को हो? यो असुविधाको जिम्मेवारी भनेको स्थानीय तहले पहिला सुरु स्थानीय तहले लिनुपर्छ। किन स्थानीय सरकार के हेरेर बसिरहेको छ यतिखेर? स्कर्पियो चढेर हिँड्ने हो, उसलाई यहाँ बाटोमा लिएर आएर यहाँनिर धुलो खुवाउनुपर्छ हामीले, बुझ्नुभयो नि? होइन भनेदेखि आफू मास्क लगाएर स्कर्पियो, चिल्लो स्कर्पियोमा चढेर हिँड्ने अनि जनतालाई दुःख दिन मिलेन नि। यो त तत्काल गर्नु पर्यो। होइन भनेदेखि यहाँ बल दलको कुरा कुनै पनि यहाँ किसिमका कानुनी हस्तक्षेपदेखि लिएर हरेक कुराहरू यहाँ भएछ भने हामी जे भयो त्यसमा उत्रिनलाई हामी तयार छौँ। यहाँ अहिले तपाईँले देख्दाखेरि हजुर होइन, हामी बल प्रयोग गर्छौँ होइन, उहाँहरूको तरले उहाँहरूले बल प्रयोग गर्नु होला, हामीले हाम्रो तरले तर तब्कामा बसेर हामी बल प्रयोग गर्छौँ।
बल प्रयोग भयो भने तपाईँहरू मान्नुहुन्न?
अहिले पो हामी यहाँ थोरै देखाएको छौँ, यो घाम लाएर एकछिनमा यहाँ बल प्रयोग हुन थाल्यो भने यहाँ लाखौँ जनता उर्लिन्छ, त्यतिखेर यहाँ धेरैको कुर्ची हल्लिनेवाला हुन्छ। हेर्नुहोस्, सुजन थापा हो, म यहाँको स्थानीय पनि हो।
हजुर,
बालेन सर चाहिँ अब काठमाडौँ महानगरपालिकाको भन्नुहुन्छ, तर हामी चाहिँ यो गोकर्णेश्वर नगरपालिका भनेर अलिकति हजुर त्यसरी बुझ्नु पनि पर्यो।
हो, त्यसरी बुझ्नु पर्यो जनताले। हो,
अनि अब बालेन सरको कुरामा सबै काठमाडौँ महानगरपालिका धेरै विकास गरिराख्नु भएको छ सरले, उहाँको विषयमा केही नेगेटिभ कुरै छैन, कमेन्टै छैन। तर यो एरिया चाहिँ उहाँको एरिया नपरेको भएर अलिकति विकास हुनको लागि अलिक समय लाग्यो हो कि भन्ने कुरा चाहिँ मेरो हो।
म शङ्कर लामा। हामीले के चाहिएन, यो सामान झर्छ, सडक खाली हुन्छ। सामान आउनु भयो, सामान काम हुनु पर्यो, सहमति होइन, सामान झर्छ, बाटो खाली हुन्छ।
काम हुनु पर्यो, कुरो सहमति होइन, काम
अजय खड्की।
यहाँ स्थानीयवासी हुनुहुन्छ होइन?
हजुर हजुर
यो धुलो त तपाईँहरूले नि विगतदेखि खाँदै आउनुभयो, अब चाहिँ एउटा निर्णायक मोडमा पुग्नु भएको हो।
हजुर, हो पुरै भनौँ न। अब कुरा गर्ने काम के नगर्ने, जतिखेर आउने 3 दिन 10 दिन 15 दिन टाइम माग्ने, टाइम माग्दा पनि केही कामै भएन क्या।
हजुर हजुर
त्यही भएर हामीले यही बन्द गर्नुपर्ने आवश्यक भएर हामीले बन्द गरेको।
हजुर
समाधान त अब हाम्रो त हामी त व्यापारी यहाँ बसेर सटर भाडा लिएर व्यापार गरेर बसिराखेका छौँ हामी।
हजुर,
हामीले त 7 वर्षदेखि यही धुलो खाएर यहाँ खेपेर बसिराखेका मान्छे।
व्यापार पनि त केही प्रभावित होला।
व्यापार बिजोग छ हाम्रो, हाम्रा सामानहरू बिग्रिराखेका छन् होइन। नगरपालिकाले न हेरेको छ न केन्द्रीय सरकारले पनि यो बाटोको लागि हेरेको छ। 7 वर्षदेखिको ठेक्का ठेकेदारले ल्याएर काममा लाउन सकिँदैन भने कि रद्द गर्नु पर्यो, ठेक्का रद्द गर्नु पर्यो,
हजुर
के अर्का हुनु पऱ्यो?
अर्कोले आएर काम गर्नु पर्यो। होइन भने यो बिजोग बनाएर राखेर धुलो खुवाउने मात्रै, हामीलाई यो जनतालाई दुःख दिने नियत हाम्रो होइन। तर पनि के भन्दा हामी बाध्यतामा परेका छौँ। त्यो भएर पिच नभइकन बाटो खोल्ने पक्षमा हामी छैनौँ र खोल्दैनौँ पनि।
हजुर, वास्तवमा यो राजमार्ग क्षेत्रमा जुन उहाँहरूको आन्दोलन छ, एक हिसाबले भन्यो भने यो सिन्धुपाल्चोक नाका पनि पर्ला होइन, यो क्षेत्रमा यस्तो मुख्य राजमार्गमा स्थानीयहरूले असन्तुष्टि जनाइरहँदाखेरि त यहाँ त यति बेला मेयर, अध्यक्ष लगायत सांसदहरू यहीँ भेटिनु पर्ने हो त।
त्यही भन्नु
होइन, यहाँ अहिले यही छ समस्या नै के छ भने यहाँ स्थानीयलाई समस्या छ, तर यहाँ के छ भने स्थानीयका जो जनप्रतिनिधि छन् उहाँहरूलाई चासो छैन, उहाँहरूलाई आफ्नै राजनीतिक हिसाबले मात्र चासो छ, उहाँहरूको क्षेत्र नै होइन भन्ने ठान्नुहुन्छ उहाँहरूले।
हो हजुर
म दक्षिण ढोका 7। अब यो चाहिँ दुःख त दुःख नै हो, तर 7 वर्षदेखिको दुःख पनि हेर्नु पर्यो। यो 2-4 दिनको समस्याले गर्दाखेरि भोलि पछिसम्मको लागि समस्या नआओस् भनेर हामी पनि रोडमा दुःखै पाएर उत्रेका छौँ। यो दुःखलाई दुःख नसम्झिनु होला भन्ने मेरो दुई शब्द।
भनेको अब समस्या पऱ्यो, अब जोर जबरजस्ती गर्ला, अब त्यो ठाउँमा छ हुन्छ हो कि होइन?
उहाँले बल प्रयोग गर्यो भने यहाँ बल प्रयोग हुन्छ।
जोर जबरजस्ती गरेर हामी पनि अब जोर जबरजस्ती गर्नेवाला त होइन, अब गरिहालेछ भने पछि चाहिँ नहट्ने भनेर बसिरहेको।
है।
हजुर, मेरो नाम मुन्ना शेर्पा।
हस्, यहाँको शुभ नाम?
म भयो 70 वर्ष।
ए हो, हजुरलाई ढाड दुख्ने बिमार छ कि के छ?
यो भइरहेछ
ए हो, यो तपाईँ पनि आउनुपर्ने भयो सडकमा त्यसो भए होइन?
हजुर। अब त्यो कारण त्यही त हो नि, ऊ भाइहरूले भनिसक्नु सबै कुरा होइन। अब ऊ घरमा बस्यो भने घरमा सुद्धा बस्नु नसक्ने भइसक्यो, झ्याल थुनेर बस्नुपर्ने, झ्याल थुनेर बस्यो भने भित्र हावा छिर्ने ठाउँ हुँदैन। हेर्नुहोस् त्यस्तो शास्ति त्यस्तो हो, बाहिर निस्क्यो भने धुलो त्यत्तिकै खानु परिरहेको छ। मैले मात्रै होइन, दुनियाँ यहाँ मतलब हिँड्ने, मतलब दुनियाँ उसले पनि हावा धुलो खाएर हिँड्नु परिरहेको छ, सबै बाध्यता छ सबैले।
धुलो खानु बाध्यता छ।
भनेदेखि अब मेरो त कुरै नगरौँ, अब म त झन् अब मुख्य
जे होस्, यो स्थानीयको जुन किसिमको एउटा सरकारलाई घचघचाउने, सम्बन्धित निकायलाई घचघचाउने एउटा बन्द सहितको कार्यक्रम छ, यसमा तपाईँको समर्थन छ?
हजुर समर्थन छ नि, सबैको समर्थन। यो त अब यहाँ बन्नु पऱ्यो, मुख्य कुरा बन्नु पऱ्यो, बनाउनु पऱ्यो। हामीले उनीहरूलाई विरोध गर्ने कुरा होइन, विरोधको कुरा होइन, यो त मुख्य कुरा बाटो बनाउनुको लागि हामी उ गरे हो।
बाटो बनाउनु भने अहिले ब्याक हुन तयार हुनुहुन्छ?
तयार कुरो त्यही हो, न त यहाँ घाममा किन आएर उभिनु परिरहेको छ र मलाई? थोरै घामको त्यस्तो नसक्ने मान्छेले ऊ देखिरहनु भएको छ सबै कुरा।
हस् हस्, धन्यवाद यहाँलाई।
महिला दिदी।
अलिकति महिला आवाज आउनुहोस् न दिदी, आउनु न, उहाँ दिदी आउनु न।
सरिता तामाङ।
ए स्थानीयवासी हुनुहुन्छ,
हजुर, म यहाँको स्थानीयवासी होइन, म सटर भाडामा व्यवसायमा बसेको मान्छे हो।
व्यापार गर्नु? हजुर।
6-7 वर्ष भयो म यहाँ बसेको होइन। यो धुलो धुवा खाएको यति 6-7 वर्षसम्म मलाई त त्यतिकै समस्या भयो, मेरो छोराछोरीलाई पनि समस्या आउने भयो, हो कि होइन? यो सडक विभागको मान्छेले किन बनाएन त? वडा कार्यालयमा गएर हामीहरू जहिले जहिले रिनो गर्ने, पसल दर्ता गर्ने, हामीहरू कर तिरिराखेको छौँ।
कर तिरिरहनु भएको छ, वर्षेनी करको दायरा बढिरहेको छ होइन?
हजुर हजुर, तिरिराखेको छौँ। तर तिरेको बापतमा पनि हामीहरू अब हाम्रो कागजपत्र सधैँ त सँगै हुन्न नि सर, हो कि होइन? घरमा अथवा कोठामा राखेको हुन्छौँ होइन। त्यो राखेको बापत चाहिँ के गर्नुहुन्छ उहाँहरू आएर कर तिरेको छै छैन, पसल दर्ता छ कि छैन भनेर आएर थर्काउनुहुन्छ। थर्काए अनुसारले हामीले तिरेको छौँ, हो कि होइन? पसल रिनो गरेको छौँ। तर त्यो कारणले रिनो गरे अनुसारले हामी बापत, हामी जस्तो मजदुर दुःख गरी खाने मान्छे बापत चाहिँ 2-4 पैसा 2-4 सय लिएर चाहिँ हामीले कर कार्यालयमा तिरिरहेको छौँ भने हामीलाई पनि सुविधा होस् न सर, हो कि होइन? सुविधा होस् न, हामीलाई नि त समस्या छ नि। बिहानदेखि बेलुकासम्म यो हाइवे रोड कुना काप्चाको रोड चाहिँ बनिसक्यो भने, हो कि होइन? यो त हाइवे रोड त हामी दुनियाँ सहारा कहाँ कहाँको विदेशी स्वदेशी हिँड्ने रोड हो नि त सर, हो कि नै?
एकदमै।
हो, म यति भन्न चाहन्छु।
र वास्तवमा गर्छु भनेर ठेक्का लिने, नगर्ने, वर्षौँसम्म यहाँको पैसा लगेर अन्त पचाउने होइन, र जनतालाई दुःख दिने, यसमा चाहिँ जनताको खबरदारीले गर्दा अब ठेकेदारहरूको पनि ढ्याङ्ग्रो बज्न थालेको होला सायद होइन?
हजुर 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 हजुर, यो बच्नु नि पर्छ र हामीहरू हाम्रो आन्दोलन जारी छ। जहिलेसम्म हाम्रो यो सडक विभागमा सामान झार्दैनन्, यो रोड बन्दैन, त्यतिखेरसम्म हामी छोडिदिउँन।
धन्यवाद।
मेरो लीला शेर्पा हो,
ए यहाँ स्थानीयवासी व्यापारी हुनुहुन्छ होइन?
व्यापारी हो।
के छ पीडा, के छ यो जुन सडक बन्द गर्नुभएको छ?
यो पीडा त के हुनु, दिनरात धुलो खानुपर्छ, पीडा त भइहाल्छ नि हजुर, के गर्ने अब कर तिरेर बस्नुपर्छ।
हजुर,
साहुहरूले आएपछि कोही मुख देखाउँदैन, महिना नपुगिकन बालिन्छ, यस्तो धुलो खाएर बस्नुपर्छ। अब के भन्नु, यस्तै त हो नि।
यो कतिपय यात्रुहरू त फेरि यसरी बन्द गर्नुभयो यत्रो राजमार्ग।
अब बन्द गर्ने, यो बाटो नबन्द, यो नगरुन्जेल हामी बन्दकै बन्दै बन्दै गर्ने, हामी नछोड्ने, बन्द गर्ने हो, छोड्ने कुरै आउँदैन, बन्द गर्ने हो।
छोड्ने त कुरै आउँदैन। अब यिनीहरू घर किन्ने, जग्गा किन्ने, यो पैसा
अब जग्गा के अरे हामीलाई यस्तो धुलोमा राखेर दुनियाँ जग्गा किन्छ, घर किन्छ, घर किन्न जग्गा किन्न हुने, यो बाटो बनाउन हुने।
यो पनि हो सर,
तपाईँहरूको खबरदारी छ होइन?
होस्।
यो पनि हो सर।
एकदम
तर हाम्रो सरहरूले पनि वर्दी लाए भन्दैमा, सरकारी जाहेर खाए भन्दैमा हामी जस्तो चाहिँ यस्तो दुःख गरी खाने मान्छेलाई चाहिँ हातपात गर्नु पाउनुहुन्न उहाँहरूले पनि। म यो पनि यो कुरा पनि राख्न चाहन्छु।
हातपात गर्नुभएको छ?
हिजो हामीहरू यति बन्द गरेर हामी यो डोरी टाङ्दाखेरि हाम्रो कुनै सरहरूले हामीलाई लचर पचर गर्नु खोज्नु भएको छ। यो चाहिँ मैले मात्रै होइन, मेरो यहाँ बस्ने दाजुभाइ दिदीबहिनी सबैले देख्नु भएको छ।
यो साह्रै अन्याय हुन्छ।
यो कुरा चाहिँ हामीले राख्न पाउनु पाउनुपर्छ।
एकदम। ल हुन्छ हुन्छ,
पाउनुपर्छ होइन, गर्नु हुँदैन।
गर्नु हुँदैन।
चेलीबेटी या केटा जो होस्, अब यहाँ अन्याय भएर नै गरे हो, अन्याय नभए कसैले नै गर्दैन।
यहाँ लेडिज जेन्ट्स होस् अथवा जो हातपात गर्नु पाइँदैन, हातपात गर्नु।
अब ठेकदार साहेब हुँ भन्ने, अब जग्गा किन्ने, प्लानिङ गर्ने, घर किन्ने, बस्ने, यहाँ हामीलाई चाहिँ दुःख साथी भयो, धुलो खुवाउने।
धुलो खुवाउने।
अब यहाँको वडा अध्यक्ष कहाँ जान्छन्, सदस्य कहाँ जान्छन्, यिनीहरूलाई हुनु पर्दैन।
हस् हुन्छ, ध्यानाकर्षण गराउनु पर्यो। स्थानीय तहका जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, विशेष गरी जिम्मेवार अहिले यो उहाँहरू हुनुहुन्छ। नमस्ते, यहाँको नाम चाहिँ?
नमस्ते, सुदर्शन दाउ।
हजुर, के छ यहाँको जुन स्थिति हेर्नु त, ससाना बालबच्चाहरू पनि यसरी हिँडिरहेका छन्, दुःख त यात्रुहरूले नि पाए नि होइन?
पाए सर, सबैले पाए, सबसे धेरै त हामीले पाएको छौँ होइन। जति गरौँ ठेकेदारले गर्दाखेरि हो, यो अरू कसैले होइन। ठेकेदार यहाँको यति बाटो जब यो पिच हुन्छ नि तब हामीले खोलिदिन्छौँ। सेतो मान्छे कालो भइसक्यो, 4-4 दिन भयो यो बाटोमा बसेको। तपाईँको हामीले आएका एम्बुलेन्स बिरामीहरूलाई छोडेका छौँ होइन, बाँकी यी आवारामा घुम्नेहरूलाई बाँकी कसैलाई नै उ गरेका छैनौँ।
एकदम। तर भनेको अर्थ जुन तपाईँहरूले 7 वर्ष भएछ धुलो खाएको होइन, यहाँ पटक पटक पिच गर्ने कुराहरू भए यद्यपि भएन, एउटा निर्णायक मोडमा पक्कै पनि पुग्ला आशा गरौँ। दर्शकवृन्द, हामी यो जुन माकलबारी गेटको दृश्य र यो आसपासको दृश्य देखाइरहेका छौँ, जहाँ स्थानीयवासीहरू यो चर्को घाममा पनि यो जुन एकछिनमा यो बाटोमा गाडी हिँड्यो भने त यहाँ धुलाम्य हुनेछ। अहिले गाडी नभएकाले केही धुलो भने उडेको छैन, हामीले बाटोको स्थितिबाटै थाहा पाउन सक्छौँ। यहाँ अझै पनि एउटा वास्तवमा स्थानीय तहका जनप्रतिनिधिहरू, सांसदहरू यस क्षेत्र भनौँ अथवा सङ्घीय सरकारकै कुराकानी गरौँ, 4-4 दिन यत्रो सडक अवरुद्ध भएको छ, यसमा खासै चासो दिने, खुलाउँ, स्थानीयको माग के हो सम्बोधन गर्ने भन्ने खालको 2-4 घन्टा समय दिएको पनि हामीले पाएका छैनौँ। यो खालको एउटा दृश्य जसले चाहिँ सङ्घीय सरकारलाई पनि गिज्याइरहेको छ। काठमाडौँभित्र धुलो उडेको छ अरे, बाटो बन्द गरे रे भन्दाखेरि जुम्ला, हुम्ला, कर्णालीतिरका मान्छेहरूले के सोच्ने होइन, लगायतका अरू दुर्गम क्षेत्रमा झन् कहिले विकास होला भन्ने खालको एउटा प्रश्न छ र यसलाई समाधान गर्न बेलैमा सरकार उन्मुख भएन भने वास्तवमा यस्ता बन्दले धेरै स्थानीयवासीलाई त घाटा छँदैछ, यात्रुहरूलाई पनि दुःख छँदैछ र वास्तवमा जनताको सरकारप्रति अथवा जुन जनप्रतिनिधिहरूप्रतिको विश्वसनीयता पनि बिस्तारै गुम्दै जान्छ। यतातर्फ सम्बन्धित निकायको बेलैमा ध्यान जान आवश्यकता देखिन्छ।